म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईँहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:15-16। जुकाका दुई छोरीहरू छन्, देऊ देऊ भन्दै तिनीहरू चिच्याउँछन्। तीन कुरा छन् जो कहिल्यै सन्तुष्ट हुँदैन, चारवटा जसले पुग्यो कहिल्यै भन्दैनन्। चिहान र बाँझी गर्भ र जमिन जो पानीले कहिल्यै अगाउँदैन, र आगो जसले पुग्यो कहिल्यै भन्दैन। हामी सबैलाई थाहा छ, जुगा रगत खाएर कहिल्यै सन्तुष्ट हुँदैन। जति धेरै रगत पिउँछ उसको त्यति नै तिर्खा बढ्छ। उसले अरूको दुःखको बारेमा कहिल्यै चिन्ता गर्दैन, किनकि यो केवल आफ्नो खुसीको लागि चिन्तित हुन्छ। र प्रभुको आत्माले हामीलाई चेतावनी दिने मानिसहरूलाई पनि त्यस्तै छ। र हामीले हिजै मानिसहरूको बारेमा मनन गरेका थियौँ, दुष्टहरू जसले पृथ्वीबाट गरिबहरू र मानिसहरूका बीचबाट खाँचोमा परेकाहरूलाई निली खान्छन्। तिनीहरूको पाप कहिल्यै सन्तुष्ट हुँदैन र तिनीहरू आफैलाई अझै पापी कामहरूमा लिप्त पार्छन्। र यहाँ प्रभुको आत्माले चार चिजहरूको बारेमा उल्लेख गर्दै हुनुहुन्छ जुन कहिल्यै सन्तुष्ट हुँदैन वा यो पर्याप्त भयो भनेर भन्दैनन्। र यी चार हुन् चिहान, बाँझो गर्भ, तिर्खाएको मरुभूमि र प्रज्वलित आगो। यी भौतिक चिजहरूको गहिरो अर्थ छन् जब हामी यसलाई हाम्रो आत्मिक आँखाले हेर्छौँ। हामी सबैलाई थाहा छ कि चिहानले निल्ने आत्माहरूको सङ्ख्याबाट कहिल्यै सन्तुष्ट हुँदैन। जति धेरै यसले बहुमूल्य आत्माहरूलाई निल्छ उति धेरै यसको मुख फराकिलो हुन्छ। प्रत्येक आत्मालाई मृत्युद्वारा निल्ने प्रयास गर्ने र यसरी सृष्टिकर्ताबाट सदाको लागि अलग गर्ने शत्रुसँग पनि त्यस्तै छ। मृत्यु शब्दको अर्थ अलग पारिने हो। जब शारीरिक मृत्युले शरीरबाट प्राण र आत्माको अलगावलाई जनाउँछ। आत्मिक मृत्युले आत्मालाई यसको सृष्टिकर्ता, यसको जीवनको स्रोतबाट अल्ग्याउँछ, किनकि शरीरको जीवन समाप्त भएपछि शरीर सड्न थाल्छ। जीवन दिने सृष्टिकर्ताबाट अलग भएपछि आत्मा र परमात्मा पनि त्यस्तै हुन्छ। पापको विषले दूषित भएको प्राणले आफ्नो कर्मद्वारा वासनाको दुर्गन्ध निकाल्न थाल्छ र यो चिहानमा समाप्त हुनेछ, जुन अनन्त अलगाव हो। एउटा पापमय प्राण जो आत्मिक रूपमा मरेको छ, पापको आनन्दसँग कहिल्यै सन्तुष्ट हुँदैन। रगतले पूर्ण मातेको जोक वा जुगा जस्तै मानिसले जति धेरै पापको स्वाद लिन्छ, अझै धेरै मागेको हुन्छ। उसको अधिक कामुक सुखको चाहना बढ्दै जान्छ, किनकि पापले उसको जीवनमा शासन गर्छ र ऊ आफ्नो मालिकको आज्ञा पालन गर्न बाध्य हुन्छ, किनकि उसँग कहिल्यै त्यो जीवन हुने छैन जसले उसलाई पापको आनन्दको प्रतिरोध गर्न बल दिन्छ। र पापद्वारा शत्रुले उसलाई अनन्त नरकमा तान्छ, जहाँबाट उम्कने आशा छैन। त्यसपछि बाँझो गर्भ आउँछ, जसमा सबै थोक भए तापनि जीवनमा फल नहुँदा कहिल्यै सन्तुष्ट हुँदैन। र दैवीय जीवन बिना फलरहित जीवन पनि त्यस्तै हो। यद्यपि प्राणसँग आफ्नो लागि सबै कुरा भए तापनि त्यो कहिल्यै सन्तुष्ट हुँदैन, किनकि यसले अरूको लागि आशिष दिने फल फलाउँदैन। एउटा व्यक्तिले आफ्नो लागि सबै कुरा जम्मा गर्न सक्छ, तर पनि उसले उसमा त्यो शून्यता अनुभव गर्नेछ जुन केवल पवित्र परमेश्वरको उपस्थितिले भर्न सक्छ। यदि कुनै व्यक्तिको जीवनले पवित्र आत्माको दिव्य फल फलाउँछ भने र अरूको लागि आशिष हुनेछ र उसले कहिल्यै आफ्नो बारेमा चिन्ता गर्दैन र आफ्नो लागि थप आशिष खोज्ने छैन। उसको जीवन प्रभुको हातमा एउटा भाँडो बन्छ जसले उसको पुस्तामा परमेश्वरको योजना र उद्देश्य पुरा गर्छ। र त्यसपछि तिर्खाएको मरुभूमि आउँछ, जुन चर्को घाम मुनि सुकेको हुन्छ। वर्षाले उसको तिर्खा कहिल्यै मेटाउन सक्दैन र यस संसारको व्यर्थताबाट कहिल्यै तृप्त नहुने प्राण पनि त्यस्तै हो। र यसरी प्राण आफैलाई मानव निर्मित धार्मिक क्रियाकलापको मार्गमा परिणत गर्छ। फेरि पनि आत्मा र प्राण कहिल्यै सन्तुष्ट हुँदैनन् र त्यसैले यो व्यक्ति आफ्नो यात्रा समाप्त नभएसम्म सबै ठाउँमा शान्तिको खोजी गरिराख्छ। त्यसैकारण चाडको अन्तिम दिनमा प्रभु येशूले मानिसहरूलाई भन्नुभयो, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। यूहन्ना अध्याय 7 पद 37 र 38। प्रभु येशूले तिनीहरूलाई स्पष्ट रूपमा सिकाउनुहुन्छ कि धार्मिक समारोहहरूले व्यक्तिको आत्मालाई कहिल्यै सन्तुष्ट पार्दैन र त्यसैले तिनीहरूले आफ्नो आत्मालाई सन्तुष्ट पार्न बारम्बार दोहोर्याउँछन्। तर जब एउटा व्यक्तिले प्रभु येशूमा विश्वास गर्छ र अनन्त जीवनको स्रोतमा रहिरहन्छ, उसको प्राण र आत्माको तिर्खा मेटिन्छ र ऊ आफै जीवित पानीको मुहान बन्छ र परमेश्वरको सन्तानले त्यो अनुभवबाट आफूलाई सजिलै चिन्न सक्छ। हाम्रो आत्माको तिर्खा र भोक मेटिएपछि हाम्रो आत्माको तिर्खा र भोक मेटिएको छ कि हामीलाई पानीको खोजीमा अन्य कुनै स्रोतमा जानु आवश्यक छैन। र परमेश्वरलाई धन्यवाद, पवित्र आत्मा परमेश्वरले हामीलाई उहाँको शक्तिशाली हातमा प्रयोग गर्नुहुन्छ कि अरू जसले हामी मार्फत जीवित पानीको स्वाद अनुभव गर्छन् तिनीहरू पनि धन्य छन्। हामी परमेश्वरको सन्तानको रूपमा कति धन्य छौँ। हामीले योभन्दा राम्रो आशिष माग्नु पर्दैन। र अन्तिम जो कुरा आउँछ त्यो हो आगो, प्रज्वलित आगो। यस संसारको ज्वलन आगो कहिल्यै सन्तुष्ट हुँदैन। यद्यपि यसले धेरै इन्धन प्राप्त गर्छ, किनकि यसले आफ्नो बाटोमा आउने सबै चिजहरू भस्म पार्छ। र एउटा दुष्ट प्राणको इच्छाहरू पनि त्यस्तै हो। तिनीहरू यस संसारको चिजहरूबाट कहिल्यै सन्तुष्ट हुँदैनन्। जति जति पापी कामनाहरू पुरा हुन्छ त्यति नै तिनीहरू पापी काममा संलग्न हुन्छन्, किनकि तिनीहरू अरूको जीवनमा हुने विनाशको बारेमा कहिल्यै ध्यान दिँदैनन्। तर पवित्र आत्मा परमेश्वरले परमेश्वरको सन्तानको जीवनमा जलाउनु भएको स्वर्गीय आगो योभन्दा फरक छ। जति धेरै दैवीय आगोले उसको जीवनलाई प्रज्वलित गर्यो, उति धेरै उसमा पवित्रताको चाहना हुनेछ र उसको जीवनबाट स्वर्गीय स्वभावको सुन्दरता प्रकट हुनेछ, किनकि उसको प्राण र आत्मा ती शारीरिक अशुद्धताहरूबाट शुद्ध हुनेछ। त्यसैले हामी आफूलाई पवित्र आत्मा परमेश्वरको सामु समर्पण गरौँ, ताकि स्वर्गीय आगोले हामीलाई सबै फोहोरहरूबाट सफा गरोस् र हामी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अगाडि खडा हुनको लागि त्यो स्वर्गीय सौन्दर्यले सिर्जित हुन सकौँ। जब संसारले आफ्नो कामुक इच्छाहरू पुरा गर्नको लागि अझै अझै मागिरहन्छ, हामी इजरायलका सन्तानहरू जस्तै नष्ट हुन तिनीहरू जस्तै नबनौँ, बरु हामी प्रभुमा रहौँ र ती स्वर्गीय चिजहरूको इच्छा गरौँ जसले हाम्रो तिर्खाएको आत्मालाई सन्तुष्ट पार्न सक्छ। र प्रभुले हामीलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो महान अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, यी दिनहरूमा तपाईँको वचनको कुराहरू, भेदहरू प्रभु हामीलाई खोलेर दिनुभएको होस्। यतिसम्म तपाईँले हामीलाई सम्हाल्नु भएको छ प्रभु। सबैभन्दा बढी तपाईँको उपस्थितिलाई प्रभु प्रेम गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थितिमा रहिरहेर प्रभु तपाईँमा बलियो हुन हामीलाई अगुवाई गर्नुहोस्, ताकि प्रभु तपाईँ हामीमा बढ्दै जानुहोस्, हामी घट्दै जाउँ। हामी प्रत्येकलाई तपाईँ सहायता गर्नुहोस् भन्दै यो प्रार्थना बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।